कार्यक्रम सञ्चालन, जुनसुकै कार्यक्रम सञ्चालन गर्नका लागि पनि। त्यसै गरी महिला सदस्य श्री विमला थापाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध। नगरपालिका वडा नम्बर 1 का सदस्य श्री शोभान सिंह ओली एवं अनि शोभान सिंह ओलीज्यूलाई म अतिथिको आसन ग्रहण गर्दै श्री टीका अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनका लागि म अनुरोध गर्दछु। सम्झौता महिला उद्यमी सहकारी संस्थाका अध्यक्ष इन्द्रा चालिसे बहिनीजीलाई पनि यहाँ आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। महिला उद्यमी सहकारी संस्थाका एवं अध्यक्ष एवं प्रतिनिधि जोसुकै आउनुभएको छ उहाँ आएर आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। सहकारीका पूर्व व्यवस्थापक श्री ओम प्रकाश ढुङ्गेनाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। कृष्ण सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष श्री खगीसरा सिंह ठकुरीलाई, त्यसै गरी श्री चेतना सामुदायिक वन आएर आसन ग्रहण गरिदिनु होला। अनि वा प्रतिनिधि को आउनुभएको छ आएर आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। त्यसै गरी बिनपा वडा नम्बर 1 का सम्पूर्ण टोल विकास समितिका अध्यक्ष वा प्रतिनिधि को को आउनु भएको छ आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। त्यसै गरी जनकल्याण बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक समिति र उपसमिति सदस्यज्यूहरू, सम्पूर्ण सेयर सदस्यहरू, उपस्थित महिला दिदीबहिनी, दाजुभाइ तथा बाल बचतकर्ता भाइ बहिनीहरूलाई एकमुष्ट रूपमा।
हे जान्नुभन्दा बिहे गरे अन्मायो, पराई घर दिनलाई किन जन्मायो, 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 पराई घर दिनलाई किन जन्मायो।
अतिथि यस जनकल्याण संस्थाका अध्यक्षज्यू, वडाबाट पाल्नुभएका अतिथि प्रतिनिधि एवं प्रमुखज्यू अनि यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न समूह एवं सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू र विभिन्न टोलबाट पाल्नुभएका टोलका प्रमुख एवं प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार। वास्तवमै तिज विशेष कार्यक्रम भन्ने कुरा एउटा महिलाहरूको लागि महत्त्वपूर्ण महान चाड हो। यस तिज विशेष कार्यक्रममा महिलाहरूले वर्षमा एकचोटि भेटघाट हुने, जमघट गर्ने, एक आपसमा सुख दुःख साट्ने एउटा विशेष कार्यक्रम हो। यस तिजले वर्षमा एकपटक टाढा टाढा रहनुभएका दिदीबहिनीहरूमा एक आपसमा भेट गराउने पनि गरेको छ। यस कार्यक्रम गर्दा हामीले तडक भडक नगरी राम्रो एउटा सामान्य तरिकाले पनि यस तिजलाई मनाउन सक्छौँ। हामीले तडक भडक गरेर महँगा साडी किनेर होइन, सामान्य रूपमा मन सफा गरेर सुखसँग पनि यस तिजलाई हामीले मनाउन सक्छौँ। र यस कार्यक्रमलाई सभ्य गराउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूमा पनि म धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रम सोचेभन्दा अलि ढिलो समयमा हुन गएको छ, यसको लागि पनि यहाँहरू सबैमा म क्षमा चाहन्छु। र यस टन्टलापुर घाम र कामको समयलाई व्यस्ततालाई पनि थाती राखेर यस कार्यक्रममा सहभागी भइदिनु हुने सम्पूर्ण दिदीबहिनीहरूलाई धन्यवाद दिँदै धन्यवाद एवं स्वागत दिँदै यस कार्यक्रम सुरुदेखि अन्त्यसम्म बसेर साथ दिनुहुनेछ भन्ने आशा र अपेक्षा गर्दछु। र यस कार्यक्रमको टेन्टहरू लगाउनदेखि लिएर सम्पूर्ण हामीलाई सहयोग गर्नुहुने हाम्रो यस संस्थाका दाजुभाइ एवं दिदीबहिनीहरूलाई पनि एकदमै हृदयदेखि नै धन्यवाद एवं स्वागत गर्न चाहन्छु। र यस कार्यक्रममा सबैजनाले अनुशासनपूर्वक बसेर आफ्नो ठाउँबाट पालै पालो उठेर मनोरञ्जन लिनुहुनेछ भन्ने आशा राखेको छु। र अन्त्यमा सबैजनालाई फेरि पनि सबैलाई ह्याप्पी तिज स्वागत गर्दै मेरा दुई शब्द अन्त्य गर्छु। नमस्कार।
दिएर जानुभएको छ। उहाँको मन्तव्यलाई सबैले स्वीकार्नुहुनेछ भन्ने मलाई लागेको छ। र यो बाँसको झ्याङतिर बस्ने सम्पूर्ण दिदीबहिनीहरू अगाडि आएर यहाँ खाली छ, टेन्टभित्र आएर बसिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अब हाम्रो स्वागत मन्तव्यको कार्यक्रम पनि सकिएको छ। अब उद्घाटनको कार्यक्रम आएको छ। ए राष्ट्रिय गान होइन, सरी, राष्ट्रिय गानको पालो आएको छ। राष्ट्रिय गान गाउनका लागि सम्पूर्ण महानुभावहरू उठिदिनु हुन म अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
उद्घाटनका लागि प्रमुख अतिथि, विशेष अतिथि ज्यूहरूबाट संयुक्त रूपमा पानसमा दियो बालेर अनि छमछमी नाचेर उद्घाटन, संयुक्त रूपमा छमछमी नाचेर उद्घाटन गरिदिनु हुन म अनुरोध गर्दछु।
अब सबैले यही जनकल्याण बचत तथा ऋण सहकारी संस्था हाम्रो माइती घर हो भनेर छमछमी नाच्नुहुनेछ, गाउनुहुनेछ अनि हाँस्नुहुनेछ भन्ने गरिन्छ। जो बढी हाँस्छ त्यो बढी पनि बाँच्छ। अब तपाईहरू अगाडि आएर छमछमी अनि नाच्नुहोस्, हाँस्नुहोस्, गाउनुहोस्, आफ्नो माइती घरको सम्झना बिर्सिनुहोस् भन्दै म यहाँहरूलाई अगाडि आएर नाचिदिनु हुन म अनुरोधका साथै साउन्ड सिस्टमलाई पनि बजाइदिनु हुनका लागि अनुरोध गर्दछु।
दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा। दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा। ए माइलो बा, माइलो बाले छोरी आउँदा म काटेर हात चाट्ने, साइलो बाले छोरी आउँदा कुखुरो काट्ने रे, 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 माइलो बाले छोरी आउँदा म काटेर हात चाट्ने, माइलो बाले छोरी आउँदा म काटेर हात चाट्ने, साइलो बाले छोरी आउँदा कुखुरो काट्ने रे, साइलो बाले छोरी
परिचालन उपसमितिको तर्फबाट तिज विशेष कार्यक्रम सञ्चालन गरिरहनुभएका यस सभाका सभाध्यक्षज्यू, अब प्रमुख अतिथिहरू त उठेर जानुभयो, तैपनि सम्बोधन गर्ने पर्यो। वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 1 महिला सदस्य प्रमुख अतिथिज्यू, वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 1 सदस्य विशेष अतिथि शोभन सिंह ओलीज्यू, कृष्ण सामुदायिक वनका अध्यक्षज्यू अनि विभिन्न सहकारी संस्थाका हामीले अनुरोध गरे निम्ता गरे अनुसार हाम्रो निम्तालाई स्वीकारेर आउनुभएका सहकारीका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र यो तिज कार्यक्रम 2076लाई मनाउनको लागि यस जनकल्याण बचत तथा ऋण सहकारी संस्थाको त निम्तालाई स्वीकार गरी यसको उपसमितिको निम्तालाई स्वीकार गरी यहाँ पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, भाइ बहिनीहरू, सर्वप्रथम त यस्तो प्रचण्ड गर्मीमा पनि तपाईँहरू यहाँ उपस्थित भई यो महिला उपसमितिले सञ्चालन गरेको यो तिज, जसलाई हिन्दू धर्मावलम्बीहरूले एउटा महान पर्वको रूपमा हाम्रो यो धर्म संस्कृति अनुसार यो मध्यपश्चिमाञ्चल क्षेत्र र विशेष गरी नेपाल अधिराज्यभरिमा एउटा महान पर्वको रूपले मनाउने गरिन्छ भने सुदूरपश्चिमाञ्चलमा गौरा पर्वको रूपले मनाइन्छ। यसरी मनाउने पर्वमा जसरी आउनुभएको छ त्यसको लागि म संस्थाको तर्फबाट पनि आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर तिजको बारेमा त त्यति भनिरहनु पर्ने छैन, किनभने तपाईँहरू आफै भुक्तभोगी हुनुहुन्छ। साँच्चै भन्ने हो भने तिज त्यस्तो पर्व हो जसले हाम्रो देशका महिला दिदीबहिनीहरूले आफ्नो लागि मात्र नभएर, आफ्नो लागि नभएर आफ्ना मान्छेको लागि पुरै दिनभरि पनि पानीसम्म नखाएर व्रत बसेर अनि दीर्घायुको कामना गर्नु त्यो एउटा आफैमा महान हो। विशेष गरेर मान्छेहरू अहिलेको यो 21औँ शताब्दी भन्नुहोस् अथवा अहिलेको यो वैज्ञानिक युग भन्नुहोस् अथवा जेसुकै भने पनि सबै मान्छेहरू स्वार्थी छन्, आफ्नो स्वार्थको लागि जेसुकै पनि गर्न सक्छन्। तर हाम्रा महान दिदीबहिनीहरूले आफ्नो लागि मात्र नभएर, आफ्नो लागि नभएर आफ्ना मान्छेहरूको चिरस्थायीको लागि, दीर्घायुको लागि आफू भोक भोकै बसेर भए पनि शुभकामना व्यक्त गर्नुहुन्छ र आशा एवं विश्वासको साथमा व्रत बसिरहनुहुन्छ। त्यसकारण त्यस्तो महान चाडमा तपाईँहरू यहाँ उपस्थित भएर नाचेर मनोरञ्जन गर्नुभएको छ। त्यसको लागि मेरो संस्थाको तर्फबाट र मेरो तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। अब विशेष गरी मैले अलिकति केही कुराहरू यो जनकल्याण बचत तथा ऋण सहकारी संस्थाको बारेमा थोरै कुरो भन्न मन लागिरहेको छ र त्यो भन्नु पनि पर्छ। हुन त हामीले धेरै मान्छेहरूलाई बोलाएका थियौँ, विशेष गरी यहाँ तिनवटा कार्यक्रम, चारवटा कार्यक्रम पनि परेछन् एकै दिन। आज धेरै ठाउँमा हाम्रै वार्डमा वरिपरि नै धेरै कार्यक्रम परेर पनि सबै मान्छे बाँडिएको एकातिर त्यो छ भने मलाई अलिकति अप्ठ्यारो लाग्यो के छ भने हाम्रा निवर्तमान अध्यक्षहरू सबैलाई मैले अनुरोधै गरेको थियो, संस्थाले अनुरोध गरेका थियौँ। एकजना मात्र बिरामी भएर आउन सक्नु भएन, नत्र अरू अझ विशेष गरी निवर्तमान अध्यक्ष टीका कुमारी अधिकारी सायद अहिले पनि मैले देखेको छैन है। उहाँ त निवर्तमान हो, उहाँले चलाएर छोडेपछि म आएको हो यहाँ। वास्तवमा उहाँले देखाएको बाटोलाई मैले खनिदिने हो, बाटोलाई सपारिदिने हो, त्यहाँ लागेका ढुङ्गा मुढा छन् भने त्यसलाई पन्साइदिएर अगाडि लाने हो। किनभने यो संस्था भर्खरको बच्चा संस्था छैन, यो 23 वर्ष पुगेको बुढो संस्था छ, हात खुट्टा लागिसकेको छ। हामी मानव जातिले पनि 16 वर्ष पुगेपछि भन्ने गर्छन् संस्कृतमा, लाले पञ्चन वर्षानी 10 वर्षानी टाढेत प्राप्त तु शोषण वर्षे पुत्र मित्र मियाचेत। 16 वर्ष पुगेपछि त आफ्नो छोरालाई पनि साथी सरह मान्नुपर्छ अरे भन्ने हाम्रो पुर्खाले गरेको, हाम्रा ती धर्म ग्रन्थहरूले भनेको छ भने त 23 वर्ष पुगिसकेको, उहाँहरूले बाटो बनाइसकेको, कहीँ कतै उहाँले बनाएका बाटाहरूमा कहीँ कतै खाल्टाखुल्टी छन् भने त्यसलाई टालो हालिदिने मात्रै मेरो काम थियो। र विशेष गरी अझ उहाँ महिलै भएको र महिला यो कार्यक्रम भएको हुनाले म त उहाँकै नेतृत्वमा यो सबै हाम्रा पछि आएका उहाँले देखाएको बाटोमा लाग्नुहुन्छन् भनेको कुन कार्यक्रम भएछ हामीलाई जानकारी नदिएर अहिलेसम्म उपस्थित हुनुभएको छैन। मलाई दुःख लाग्यो त्यति मात्रै हो। अब तपाईँहरूलाई थोरै मैले सहकारीको बारेमा भन्छु। मैले एउटा अनुरोध के गर्छु भन्दाखेरि यहाँ एउटा चलन रहेछ, के चलन रहेछ भन्दाखेरि सहकारीमा बस्दासहित ऋण पाइन्छ भन्ने हो, त्यो पनि हो। वास्तवमा सहकारी खुल्नको विशेष अर्थ हाम्रा सहकारी के अरे सरकारी ब्याङ्कहरूमा त्यस्ता संस्थाहरूमा जाँदाखेरि ऋण लिन र आफ्ना कार्यक्रमहरू गरेर जान्छौँ भन्दाखेरि लाइन लाग्न पर्ने, अनि हामी गाउँै गाउँले भरिएको 93-83% जनता कृषक भएको यो संस्थामा बजारमा गएर वाणिज्य ब्याङ्कमा कृषि ब्याङ्कमा गएर लाइन लगाएर ऋण उपलब्ध गराउन र आफ्नो कर्जो टार्नको लागि महिनौ लाग्ने, हप्तौँ लाग्ने, सकिँदै नसक्ने यस्ता किसिमका समस्याहरू देखिएको हुनाले अनि यो सहकारीको स्थापना भएर सहकारी खोल्ने र गाउँ गाउँमा सहकारी ल्याउने, सानोतिनो छरिएर रहेको रकमलाई एक ठाउँ केही मान्छेहरूलाई चाहिँ हामीले गरेर, जस्तै अहिले 23औँ साधारण सभा र सभाबाट मेरो नेतृत्वमा 13 सदस्यीय तपाईँहरूले सञ्चालक समिति बनाएर पठाउनु भएको छ 4 वर्षको लागि। तिमीहरूले केही विधि नियम बनाऊ, चलाऊ र सञ्चालन गर, अनि हाम्रा छरिएर रहेका दाजुभाइ दिदीबहिनीहरूको गर्जो टार्नको लागि नीति नियम अनुसार अगाडि सार्देऊ बनाइदेऊ भनेर पठाउनु भएको। त्यस्तै गरेर यहाँभन्दा अगाडि हामीले धेरै समिति बनाइसक्यौँ, उहाँहरूले त्यस्तै गर्दै आउनुभएको, त्यही गर्जो टार्नको लागि बनेको सहकारी संस्था हो। तर विशेष गरी ऋण लिएर ऋण बोकाएर ब्याज तिराउनुभन्दा सहकारीको मुख्य उद्देश्य के हो भन्दाखेरि बचत गर्नुहोस्। बचत गर्नुभयो भने भोलिको भविष्य सुन्दर बन्छ। अहिले पागाटाप 100 रुपियाँ छ, 200 रुपियाँ छ, त्यही बजारमा जाने भने यतापट्टि मिठो केरा देखिन्छ, उतापट्टि मिठो अर्को चिज देखिन्छ, लड्डु देखिन्छ, त्यो 100 रुपियाँ त्यसै खेर जान्छ। तर हामीले यो भएन, अहिलेको मुखमा आएको त्यो पानीलाई बिर्साउनको लागि एउटा केरा र एउटा लड्डु खाएर हामीले सक्ने कोसिस नगरौँ। हाम्रो भोलि भविष्य के पो हुने हो? हामीलाई कुनै दीर्घ रोग लाग्ने हो कि, हामीलाई कुनै हिँड्दा हिँड्दै बाटा चोटपटक लाग्ने हो कि? तपाईँहरूले यहाँका सबै अनुभवी हुनुहुन्छ, देख्नुभएको छ। अस्ति भर्खर यो संस्थाका पूर्व सञ्चालक मेरा भाइ कृष्णबहादुर कोइराला माथिबाट हिँड्दा हिँड्दै हिँडेर आउनुभएको छ, त्यहाँ बस्नुभएको छ। अझ साँच्चै भन्नुहुन्छ भने हामीलाई तल देखेर ऊ मालदाई त्यहाँ हुनुहुँदो रहेछ, दाइसित गफ गर्न जान्छु भनेर उठेको मान्छे यो बाटोको माझमा जाने बेला पल्टेर त्यत्तिकै स्वर्गवास भयो। के छ र हाम्रो जिन्दगी यो? छैन। कस्तो हुने यो? या त हामी चाहिँ दीर्घ रोगी भएर धेरै समयसम्म ओछ्यानमा पल्टिरहन पर्ने हो कि, या त हामी त्यसरी नै महान मृत्युवरण गर्ने हो कि? उहाँलाई महान मृत्युवरण भन्छु मैले त। त्यसरी कसैलाई पनि दुःख नदिएर एकैचोटि हिँड्दा हिँड्दै डुल्दा डुल्दै जानले त महान भन्छु। त्यसै कारणले यही मञ्चबाट पनि उहाँको आत्माले चिर शान्ति पाओस् र शोकाकुल परिवारप्रति धैर्य धारण गर्ने एउटा शक्ति मिलोस् भन्ने कामना पनि गर्छु। हुन त हाम्रा यहाँका शेयर सदस्य पनि हुन्छ, पूर्व सञ्चालक पनि हुन्छ, विधि अनुसार हामी सहकारीबाट जाँदैछन्, जाउँला पनि, तर पनि यो समारोहमा भन्ने मेरो कर्तव्य पनि हो। त्यसै कारणले म यहाँहरूलाई अनुरोध गर्छु, त्यो बचत गर्नुहोस्, भोलि भविष्यको लागि चाहिँ केही पैसा जम्मा गर्नुहोस्। अझ त्यसमा पनि भएन भनेर हामीले म यहाँ आइसकेपछि यो सहकारीबाट तपाईँ अरू कुनै सहकारीमा जानुहोस्, ऋण लिने बेला ब्याज कति छ अनि तपाईँहरूले राखेको पैसाको ब्याज कति पाउनुहुन्छ, यति तुलना गरिदिनुहोस्। म आउनुभन्दा अगाडि तपाईँले राखेको ऐच्छिक बचतमा 6% थियो भने हामीले अहिले बढाएर पहिला 7 बनायौँ, त्यसपछि अहिले 8% दिएका छौँ। अनि तपाईँले राखेको मासिक बचतमा 7% थियो भने उतिखेर आएर हामीले होइन, सेयर सदस्य भनेका त संस्थाका महान हुन्, संस्थाका चाहिँ कर्णधारहरू हुन्, उहाँहरूकै बचतले मात्रै संस्था बन्न सक्छ र चल्न सक्छ भनेर संस्थाका सदस्यहरूलाई चाहिँ बढी चाहिँ सुविधा दिनुपर्छ भनेर 8% बनाइयो, अहिले 9%, साउनदेखि 9% बनाइएको छ। तपाईँ अरू कुनै पनि संस्था गएर मासिक बचतको ब्याज कति छ सोध्नुहोस्, अनि त्यसपछि ऐच्छिक बचतको ब्याज कति छ सोध्नुहोस्, मुद्दती बचतको ब्याज कति छ सोध्नुहोस्, सबैको भन्दा हाम्रो बढी छ। अझ त्यसमाथि पनि भएन भनेर हाम्रा विशेष पर्वहरू छन्, पर्वहरूमा यो वर्षदेखि अब हामीले पर्व बचत भनेर ल्याएका छौँ। तपाईँहरू सबैलाई एक वर्षसम्म कहीँ टिको लाएर भएको, कहीँ केही गर्दा उब्रेको पैसाहरू लगेर त्यहाँ जम्मा गर्नुहोस् एक वर्षसम्म, अनि जहिले त्यो पर्व पर्छ त्यही पर्वको बेलामा तपाईँले त्यो पैसा झिक्नुहोस् अनि त्यहाँबाट त्यो पर्व टार्नुहोस्। त्यसकारण हामीले पर्व बचत भनेका छौँ र त्यो पर्व बचतमा 8.5 रुपियाँ ब्याज दिएका छौँ। अन्त कहीँ पनि छैन त्यस्तो। हेर्नुहोस्, 8.5 रुपियाँ दिएका छौँ हामीले। त्यसै कारण म यहाँहरूलाई अनुरोध गर्छु, अब मुद्दती बचत भन्ने छ, बुढाबुढीहरूले कसै कसैले के गर्नुभएको छ, आफ्नो चाहिँ बुढ्यौली भन्ने, अब त्यहाँ गएर एउटा एक कट्ठा खेत छ अथवा एक कट्ठा डी छ, त्यसमा जोतेर तरकारी लगाएर अर्को गरेर खान नसक्ने अवस्था छ भने त्यसलाई बेचेर त्यो सहकारी संस्थाको मुद्दती बचतमा राख्नुभएको छ भने कहीँ नभएको, कहीँ छैन, कुनै संस्थामा छैन, एक महिनापछि 20% ब्याज पाउनुहुन्छ। कसरी 20% ब्याज पाउनुहुन्छ त भन्दाखेरि मासिक हामीले 12% दिएका छौँ, ब्याज 12% दिएका छौँ। अनि त्यो ब्याज 12% एक महिना पुगेपछि फेरि त्यो ल्याएर हामी केमा राखिदिन्छौँ, ब्याज प्रत्येक महिनामा झिकेर ऐच्छिक खातामा राखिदिन्छौँ। अनि त्यो ऐच्छिक खातामा राखेपछि त्यो ऐच्छिक खातामा 8% आउँछ। जस्तै उदाहरण लागि भनौँ, तपाईँहरूले अहिले कसैले 3 लाख रुपियाँ यही भदौको महिना ल 3 लाख रुपियाँ मुद्दती खाता 3 वर्ष खाता राख्नुभयो, त्यो 3 लाखको असोज 1 गते लागेपछि 3,000 रुपियाँ आयो ब्याज। हामीले त्यही असोजकै महिनामा अन्त कसैले पनि सारा जति 3 वर्षपछि जति पर्सेन्ट त्यो 12% दिन्छन् त्यसलाई हिसाब गरेर दिएका छन्। अरू दिन्न जानुहोस् सोध्नुहोस् भन्ने बेला 3 महिना 6 महिना भन्छन्, अनि तपाईँहरूले कुन खाता राखेर खोइ मुद्दतीको ब्याज भनेर खोज्नु होला त, तपाईँका पासबुकमा चढाएको हेरौँ त खोइ कहाँ छ भन्नु होला, कहीँ पनि पाउनुहुन्न। तर हाम्रो सहकारीमा ल्याउनुहोस्, महिना बित्तासहित ल्याएर दिनुहोस् ल पासबुक भरिदियो भन्नुहोस्, मुद्दतीको ब्याज भनेर देखाइदिन्छ। यदि छैन भने व्यवस्थापकलाई भेट्नुहोस्, अब त्यसपछि मलाई भेट्नुहोस्, किन कर्मचारीबाट नै हुने काम हो, त्यहीँबाटै बन्छ। सिधै हामी सञ्चालकसित आउन कुनै जरुरत पर्दैन। अब सिस्टमले चलेको छ, विधिले चलेको छ। अब हामीले चाहिँ त्यो विधिमा राखेका छौँ। यहाँ राखेको पैसा एकैचोटि केन्द्रीय कार्यालयले पनि हेर्छ। हामीले आफूले अब मोबाइलमा राखेर मेरो पैसा कति भयो, मेरो ब्याज आयो कि आएन, मेरो के गरेँ कि गरेन भनेर हामी मोबाइल यदि खेलाउन जाने भने सबै जान्छन्। अब हामीले नजाने, हाम्रा नाति नातिनीहरूले, छोराछोरीको त कुरै छोडिदिनुहोस्, नाति नातिनीहरूले सबै जानेर पर्फेक्ट छन्, उनीहरूले मजासित हेरिदिन्छन्। अनि हेरेर हाम्रो यति नम्बर खातामा कति पैसा ब्याज आएको छ कि छैन भनेर हेर्नुहोस् त। अनि त्यो आएको ब्याज 3,000 रुपियाँको 8% दिइन्छ, यता 12%, असोजको महिना 12%, 3 लाख रुपियाँ मुद्दती खाता पाइन्छ। असोजको महिना फेरि यता हामीले त्यो यता चढाइदिएको 3,000 रुपियाँको 8% पाइन्छ। अनि अब कार्तिक महिना लाग्यो भने फेरि त्यहाँको ब्याज ल्याएर फेरि यता राखिदिन्छौँ, 6,000 भयो, त्यो 6,000को 8%को दरले पाइराखेको छ भने उता फेरि त्यो 3 लाखको 12%ले पाइराखिएको छ। हेर्नुहोस्, यसरी हामीले जसरी पनि सहकारी भनेको त्यस संस्थामा रहेका सेयर सदस्यहरूलाई जति सक्दो फाइदा दिनाउने। कसरी फाइदा दिनाउने त भन्दाखेरि सकभर नभएका हातमा पौरख भएकालाई लगेर उद्योग धन्दा सञ्चालन गरेर केही काम गरेर देखाउने, पौरख नभएका मान्छेहरूले पनि कमसेकम त्यो बचत गरेर आफ्नो भविष्यको लागि केही कुरा गरिदिने, केही कुरा हुन सकोस्, आफ्नो जीविका हुन सकोस्, आफू बाँचन्जेली खान बस्न चाहिँ मिलोस् भन्ने हेतुले हामीले यो प्रयत्न गरेका हौँ। त्यसै कारणले म यहाँहरूलाई अनुरोध गर्छु, भएको पैसा अन्त राखेर अथवा ब्याङ्कमा राखेर अथवा अरू ठाउँमा राखेर अथवा अरू नै सहकारीमा भन्नुहुन्छ भने पहिला गएर सोध्नु होला। अनि कुनै सहकारीले त्यस्तो गरेको रहेछ, यहाँभन्दा बढी दिएको रहेछ भने म मेरो घर हिँड्यो, तपाईँहरूले चिनिरहनु भएको छ, लामो समयसम्म तपाईँकै गाउँमा टिचिङ गरेर पढाएर आएको मास्टर हो, मलाई देखाइदिनु होला, पासबुक ल्याएर देखाइदिनु होला। म यदि यताको त्यस्तो रहेछ भने म करेसे गर्न तयार छु, म सच्याउन तयार छु। त्यस कारण मैले आग्रह र अनुरोध गरेँ यसमा। अब अर्को कुरो, ऋण लानु भएको छ धेरै दाजुभाइ दिदीबहिनीहरूले, तर मैले आग्रह र अनुरोध गर्छु, पहिला हामीले आग्रह नै गर्ने हो। पहिला कर्मचारी भाइ बहिनीहरूले तपाईँहरूलाई सूचना दिनुहुन्छ, ल्याएर तिर्दिनुहोस्। तपाईँले तिर्दिनु भयो भने अर्काले पनि पाउँछ, तपाईँले तिर्दिनु भएन भने अर्का साथीले पाउँदैन। जस्तै उदाहरण मान्नुहोस्, अहिले 1800 जना तपाईँहरूलाई यहाँ अनुरोध गर्दौँ, 23 वर्षसम्म जम्मा 1065 जना मात्रै थिए भने अहिले हामीले सम्हालेको 9 महिना भयो, 9 महिना अरू 800-900 जना हामीले थपिसकेका छौँ। 1800 जना छौँ। 1800 जनाको एक एक रुपियाँ अथवा 100-100 रुपियाँ, 200-200 रुपियाँ जम्मा गरेर अनि त्यसपछि अलि धेरै 1800 बनाएर अनि त्यसपछि एउटा कुनै दाजुभाइलाई परेको कर्जा टार्ने हो। अनि उहाँले आफ्नो किस्त आउँदा सहित बुझाउनु भएन, त्यसलाई रोकिराख्नु भयो भने अर्को भाइलाई जसलाई आवश्यकता परेछ त्यो भाइ त बच्यो नि त, त्यो भाइले त त्यो सुविधाबाट पाउन सकेन नि त। एकातिर त्यो सकेन भने अर्कोतिर उहाँलाई अहिले त सिधै हर्जना लाग्छ, हर्जना लाग्छ, माथि नेस्कुनले हेरिरहेको हुन्छ।
अनि त्यो किस्ता पहिला किस्ताको मात्रै थियो भने अहिले किस्ताको मात्रै होइन, जति तपाईँको रकम ऋण छ त्यो सबै ऋणको हर्जना लाग्छ। जस्तै 5 लाख रुपियाँ ऋण लानु भएको छ, तपाईँले प्रत्येक महिनामा चाहिँ 25,000 तिर्नुहुन्थ्यो भने पहिला 25,000को मात्रै लाग्थ्यो। हामी आउनुभन्दा अगाडि नै यो चाहिँ प्रोबेसनमा गएको संस्था, फेरि तपाईँहरूले यो पनि भन्नुहोला, तपाईँ जस्तो जानेको मास्टर आएर किन सबैको लाग्ने बनाइदिनु भयो त भन्नुहोला। मेरो पाला होइन, यो नेस्कुनको कार्यक्रम हो, यो चाहिँ प्रोबेसनको कार्यक्रम हो। म कार्तिकको महिना आएको भने साउनकै महिनाबाट यो कार्यक्रम चलाएका हो, चलाइसकेका थिए। सोध्नुहोस् न भाइ मभन्दा अगाडिका मान्छेहरूलाई, त्यहाँदेखि के छ त भन्दाखेरि त्यो 25,000को मात्रै के अरे चाहिँ हर्जना लाग्थ्यो भने अहिले होइन 5 लाखको लाग्छ, जति बाँकी छ सबैको हर्जना लाग्छ। त्यस कारण तिर्न जसरी पनि पर्छ, किनभने तपाईँहरूले दृष्टिबन्ध गर्नुभएको हुन्छ, संस्थाको नाममा दृष्टिबन्धक हुन्छ। तपाईँ लामो समय नगएपछि कति वर्षको भएका छ त्यो भएकासँग नगएपछि स्वतः संस्थाको नाममा तपाईँको जग्गा जान्छ। तपाईँले जसरी पनि तिर्नु छैन, हर्जना लाएर हर्जनाको पनि हर्जना लाएर अनि त्यो आफ्नो घर बारी राखेको हुने लिलाम गराउने किसिमले गएर त्यो तिर्नु पर्ने पछि बाध्य भएर बेचेर तिर्नु पर्ने भन्दा त भइले अहिले समयमै तिर्नु भने हर्जना होइन, एक दिन अगाडिसम्म तिर्नुभयो भने 5% ब्याजमा पनि छुट पाइन्छ। त्यसरी मैले अनुरोध गरेँ, त्यसरी त्यतातिर लागिदिनु हुन र आफूले लगेको कर्जोलाई टार्नु हुन अनुरोध गर्दै र सबैले चाहिँ आफआफ्नो क्षेत्रमा आफआफ्नो ठाउँमा भएको ठाउँमा त्यसरी सहकारीमा सहकारी हो, सबैले 100जनाले थुकेपछि नदी बन्छ भने एउटाले थुकेपछि सुकेर जान्छ। त्यसैले सहकारी पनि त्यसरी सबैले राखेर भकारी बनाएर गएको हो भन्ने कुरोलाई मनन गर्नुहुन्छ भने चाहिँ मैले अनुरोध गर्दछु। त्यसपछि अर्को कुरो, अघि हामी आउँदा सायद हाम्रा व्यवस्थापकहरूका फेर्दैछ, हामी चैतको महिनाबाट चैत 9 गतेको प्रोबेसनको कार्यक्रममा मात्रै भाग लिन पाएका थियौँ। त्यो चैतको महिना भाग लिन पहिलोपटक भाग लिन जाँदाखेरि हामीले के के लिएर जानुपर्छ त त्यो कार्यक्रममा के के लानुपर्छ भन्ने थाहै थिएन। त्यही चैत 9 गते थाहा पाएर हामी गएका हौँ। त्यसपछि असारको 7 गतेको कार्यक्रममा जाँदाखेरि हाम्रो सहकारी प्रोबेसनमा गएका 11वटा सहकारीमध्ये पहिलो भएर आयो भने अहिले फेरि असारको मसान्त पछाडि हाम्रो सहकारीले जिल्लामा प्रथम भएर पुरस्कार पाएर आएको छ। तपाईँहरूले यसरी नै गरिदिनु भयो, हामीलाई साथ दिनुभयो भने अरू सहकारी जस्तै भोलि तपाईँको सहकारी पनि चिल्लो देख्न पाउने हुनेछ। त्यहाँ फुटेका चिरा चिरा भएका चिराहरू पुरिएको देख्न पाउनुहुनेछ। अरू सहकारीका जस्तै गरेर यसो रङ लगन लाएर टाढा हेर्दा कम्तीमा पनि यो वित्तीय संस्था रहेछ, कमसेकम यहाँ आर्थिकको कारोबार हुने खालको रहेछ। तल हेर्दा यसो टाइल लगाएको, माथि हेर्दा यसो चिल्लो देख्न पाउनुहुनेछ एकै वर्षभित्रमा। अब यो एक वर्षभित्र बनाउन मात्रै लाग्यो, अरू बनाउन लाग्यो भने अब अर्को वर्षमा त्यो बनाएको तपाईँहरूले राम्रोसित देख्न पाउनुहुनेछ। र मलाई आशा, तपाईँहरूलाई आशा दिन्छु, विश्वास दिन्छु, यदि तपाईँहरूले विश्वास मान्नुभयो भने अर्को वर्ष कर्णाली प्रदेश प्रथम र त्यसपछि नेपाल प्रथम भएर यो सहकारीले प्रोबेसन ब्रान्ड ल्याएर तपाईँहरूको अगाडि देखाउनेछ। र तपाईँहरूले विश्वास गर्नुहोस्। तपाईँहरूको विश्वास हामी 23औँ साधारण सभाबाट जसरी हामीलाई विश्वास बनाएर सर्वसम्मतले पठाउनु भएको छ, तपाईँहरूको विश्वासलाई हामीले शिरोधार्य गर्नेछौँ। र यो संस्थामा 1 रुपियाँ कसैले चुहावट गर्न पाउने छैन। 1 रुपियाँ चुहावट गरेपछि त्यसलाई कारवाहीसहित 1को बदला 5 लिने गरी बढाएर राख्नेछौँ भन्ने प्रण गर्दै म तपाईँहरूलाई अहिले बिदा हुन्छु।
सधैँभरि राखे आमा तिम्रो दिलमा, किन छेक्छस् फेरि मैले बादलो, किन छेक्छस् फेरि मैले बादलो, फाटिदे बादलो हेर्छु म माइतीको देश, फाटिदे बादलो हेर्छु म माइतीको देश।
समितिका संयोजक श्री तारा कुमारी भुजेल एम कुमारी भुजेलज्यूलाई आजको कार्यक्रम समापन गरिदिनु हुनका लागि म अनुरोध गर्दै म पनि यहाँहरूको बीचबाट ओझेलमा पर्न चाहन्छु। हवस् त, धन्यवाद।
प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण सहकारीबाट आउनुभएका प्रतिनिधिज्यूहरू र प्रत्येक टोलबाट आउनुभएको प्रतिनिधिज्यूहरू र यस सहकारीका सम्पूर्ण सञ्चालक समिति, कर्मचारी साथीहरू र सम्पूर्ण सेयर सदस्य महानुभावहरू र बाल बचतका भाइ बहिनीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यस तिज विशेष कार्यक्रममा सबैजना आएर नाचेर गाएर रमाइलो गरेर सहयोग गरिदिनु भएको छ। सहयोग गरिदिनु उनलाई अनुरोध गर्दछु, धन्यवाद दिन चाहन्छु। त्यसपछि तिज कार्यक्रम हामी महिलाहरूको महान चाड हो, त्यही पनि निम्त अनुसारको महिला दिदीबहिनीहरू उपस्थित हुनुभएको छैन। आगामी वर्षमा अलि राम्रो र भव्य तरिकाले मनाउनका लागि सहयोग गरिदिनु हुन लागि अनुरोध पनि गर्दैछु। र यसै गरी टेलिभिजन के टेलिभिजन हो सुन्नु ए देउती टेलिभिजनका भाइलाई पनि टेलिभिजनको लागि सहयोग गरिदिनु भएको धन्यवाद दिन चाहन्छु र सम्पूर्ण अतिथिहरूलाई पनि कार्यक्रममा आएर सहयोग गरिदिनु उपस्थित भइदिनु मलाई धन्यवाद दिन चाहन्छु। साउन्ड सिस्टम भाइलाई पनि धन्यवाद दिन्छु र सबै हेर्ने दर्शकहरूलाई पनि धन्यवाद दिँदै आजको यही औपचारिक कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। र सबैजना औपचारिक भएन अनौपचारिक रूपमा सबैजना बसेर नाचेर दर खाएर गइदिनु होला र भन्दै आजको यस कार्यक्रम यस गरेको छु। हवस् त, धन्यवाद। जय सहकारी।
नैरा दिए बाबाले गाँठन पारी,
नैरा दिए बाबाले तिजमा लिन मलाई को जाला, तिजमा लिन मलाई को आउला, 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 तिजमा लिन मलाई को आउला। गाह्रो नैरा मान्या चेली जेठमा दाजुलाई लिन पठाउला, जेठमा दाजुलाई लिन पठाउला, दाजुलाई लिन पठाउला, जेठमा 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 दाजुलाई लिन पठाउला। जाम कि नजाम भननन् जेठीमा भाउजूले जान देउनन्, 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 जेठीमा भाउजूले जान देउनन्। पारी नैर दिए बाबा तिजमा लिन मलाई को जाला, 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 तिजमा लिन को जाला, तिजमा लिन मलाई को जाला। दाजुलाई लिन पठाउला, माइलामा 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 दाजुलाई सब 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 सब। माइलामा दाजुले जाम
किनिदिए